अहिलेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपाल सरकारले, अहिले नवगठित सरकारले, नवनिर्वाचित सरकारले आफ्नो केन्द्र सरकारको अधिकार त प्रयोग गर्यो नै, प्रदेश र स्थानीय सरकारको समेत क्षेत्राधिकारहरू मिचेर जुन अधिनायकवादी शक्ति शैलीबाट अगाडि बढ्न खोज्दैछ, त्यो चाहिँ मैले अध्यक्ष यहाँ भएको एउटा शक्तिशाली अध्यक्ष नै मान्छु म उहाँलाई। पालिकालाई उहाँले जुन ढङ्गले लिड गरिरहनु भएको छ, यो बेला स्थानीय सरकारका प्रमुखहरू एक ठाउँमा बसेर हामी कसरी जाने हो त? यो विज्ञापनको सवाल मात्रै होइन, विज्ञापन के यो आर्थिक सवाल मात्रै हो त? यो सवाल अलिक गम्भीर खालको छ। त्यस कारणले छलफल गरेर अगाडि बढ्न जरुरी छ। स्थानीय सरकार पनि, पत्रकार महासङ्घको त यसको मुख्य कार्यसूचीमै यो हुनुपर्छ। अबको मुख्य कार्यसूची यो राखेरै छलफल अगाडि बढाउनुपर्छ, चाहे प्रदेश होस्, केन्द्र होस्, जिल्ला होस्। बल्कि जिल्ला जिल्लाबाट उठेर प्रदेश हुँदै केन्द्रमा गएर यसलाई चाहिँ एउटा खालको गम्भीर ढङ्गले यसलाई उठाउन सकिएन भने यो नितान्त प्रकाशकको, अहिले मलाई के लागिरहेछ भने यसलाई नितान्त प्रकाशकहरूको मुद्दाका रूपमा हेरेको हो कि भन्ने, पत्रकारहरू कतै यो विषयबाट अलिक कन्फ्युजन हो कि, पत्रकार महासङ्घको नेतृत्व नै आफै यसमा अलिअलि अल्मलिएको हो कि भन्ने लागिरहेछ। दीर्घकालीन रूपमा अघि अक्षरजीले भने जस्तै भोलि यतिजना पत्रकार साथीहरू हामी एक ठाउँमा भेला हुने दिन बहुत कम हुँदैछ। अब कम, यो यसै पनि यो हलमा खचाखच हुनुपर्ने हल हो, हामीले सीमित पाएको छौँ भने यो सङ्ख्या पनि अब भेटिँदैन यदि सरकारले सोचेअनुसार अगाडि बढ्न सक्यो भने। यद्यपि सरकारको नियतमाथि अझै पनि मैले प्रश्न गरिरहेको छु, किनभने यो सरकार जसरी आफूलाई अनुमोदित गरेर ल्याइरहेछ त्यो हिसाबले सरकार यो नै गर्दैछ भन्ने हो, तर जब ढङ्ग पुग्दैन नि, ढङ्ग नपुगेपछि बिग्रेपछि त बिग्रिहाल्यो नि। त्यस कारणले स्थानीय सरकारले अघि कुनै साथीले भन्नुभएको थियो कि लोक कल्याणकारी विज्ञापनका शैलीबाट हुन्छ कि कुनबाट, यो लोकतन्त्रका मुख्य पिलरका रूपमा रहेका स्थानीय सञ्चार माध्यमलाई जोगाउने गरी तपाईँहरूले सोच्न सक्नुपर्छ। यो ध्यानाकर्षण गराएर समग्रमा फेरि पनि पत्रकार साथीहरू एकचोटि यो स्वतन्त्रताको आन्दोलनभन्दा सानो आन्दोलन गरेर अबको यो एचिभमेन्ट सम्भव हुँदैन। यो रोजगारीसँग मात्रै जोडिएको कुरा होइन। अघि लोकनाथजीले जुन 2 लाख मान्छेहरूसँग जोड्नुभयो, 2 लाख मान्छेलाई ल राज्यले रोजगारी पनि देला, सरकार स्ट्रङ गभर्मेन्ट छ, कुनै पोलिसी ल्याएर देला, तर यो रोजगारीसँग मात्रै जोडिएको छैन। यसले दीर्घकालीन रूपमा चाहिँ यसले एउटा अधिनायकत्वको बिउ रोप्दैछ। यो बिउ यदि फलिफाप हुँदै गयो भने मुलुक हामीले सोच्दै नसोचेको, परिकल्पनै नगरेको भासमा जाने जोखिम छ, जुन कुरा अहिलेका नीति निर्माण तहमा बस्नेहरूले पनि नबुझेको नसोचेको चाहिँ हुनसक्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने हामीले यसरी हेरिरहँदा यताबाट हेर्दा चाहिँ एउटा स्वरूप देखिरहेको हुन्छौँ, यताबाट हेर्दा एउटा स्वरूप देखिरहेको हुन्छौँ। यसको यो पाटो, सिक्काको एउटा पाटो र अर्को पाटो बिचको तारतम्यतालाई ठम्ब्याउन सकिएन भने यसले निम्त्याउने दुर्घटना चाहिँ एकदमै जोखिमपूर्ण हुन्छ। हामी समग्रमा लोकतन्त्रका पक्षपातीहरू एक ठाउँ उभिएर यो विषयमा धारणा बनाउन जरुरी छ। यो फेरि पनि मैले भन्छु, यो नितान्त कुनै एउटा सञ्चार माध्यमको र त्यसको पनि स्रोतको मात्रै विषय होइन। यसलाई अलिकति बृहत्तर ढङ्गले, सूक्ष्म ढङ्गले विश्लेषण गरेर अगाडि बढौँ।